मेरी आमै नि त ल सम्पूर्णलाई नमस्कार छ नि। मेरो दशमलाई जोडेर मोबाइल भुइँमा राखेर मारी सम्पूर्णलाई नमस्कार नमस्कार, हार्दिक स्वागत गरेको छु है यो पाडे सोल्टीको तर्फबाट। मारी के गर्नु, हल्का कटेजमा बिजी। मारी जिन्दगीमा के भन्नु, कुकुरले नपाउने दुःख पाइयो हो डाम्ना हो। मारी अब अलिकति के भन्छ, अब जयन्तीको आन्टी भएको भए चाहिँ साँच्चीकै अब अलिकति सुख हुन्थ्यो होला जिन्दगीमा। मारी नभएपछि त भुत्लो भाङ्नै दुःख पाइँदो रहेछ, के गर्नु। मारी खट्टामै भयो, बर्बादै भयो। होइन जयन्ती, सुलसुले पर्यो कि क्या हो कटेजमा? मारी अनुहारतिर पनि दौडेको जस्तो गर्छ त। मेरी आमै नि त खट्टामै भयो, बर्बादै भयो। अनि के छ नि अलिचली सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मारी नयाँ साल पनि खत्तम बर्बादै भइहाल्यो। अब फेरि अर्को साल त आउला, फेरि अर्को साल आउँदाखेरि मारी बाँचेला नबाँचेला। अहिले नै लो शुभकामना चाहिँ पाडे सोल्टीबाट सम्पूर्णलाई दिएको छ है। गुटुङटुङै लाएर मारी के गर्नु, पहिला उमेर हुँदा त भुटानको लामेछाने डाँडामा तरुनीसँग बबालाई गाएर हिँड्यो। मारी अहिले त भनेको भुत्लो भाङ्नै हेर्दैन डाम्नाले। के गर्नु भित्ती हो, उमेर र यो भन्छ नि कागतीको पनि रस हुन्जेल मात्रै रहेछ। मारी घामले सुकाएपछि त त्यो रस छैन भने त त्यो चाउरी पर्छ नि। त्यस्तै देख्दा रहेछ मारी। अब के गर्नु, खाडी मुलुक आइयो, हल्का रमाइलो गर्ने चाहिँ यसो बाटो पाइएछ मोबाइलले गर्दा। मैले भनिदिएको, म त पाडे सोल्टी हो, थाहा छैन। हे डाम्ना, मेरो पहिलाको मोबाइल त त्यो बाख्राको कान जस्तो मोबाइल त बिग्रियो। मलाई एउटा मोबाइल ल्याएन भने त डाम्ना मलाई त कुर्सी दिनुपर्छ। म त ठच्चै बसेपछि काम चाहिँ हेर्ने काम गर्छ, काम गर्ने काम गर्दैन। अब कस्तो भने नि, यो पाडे सोल्टीले दिमागमा ट्रिक लाउने काम मात्रै गर्छ। ल हेर, कुन चाहिँ भित्तीले बोलाउँछ फेरि। अनि जिक्री के छ नि अलिचली, मैले के काम गर्नु पर्यो जिक्रीको लागि?
होइन नि काकु, अब कस्तो भन्ने नि, रक्षालाई पाइन भने त मेरो जिन्दगी नै बर्बाद हुने सम्भव हुन्छ के काकु। तिमी पनि त पहिला अब के भन्छ, रक्षाको मम्मीसँग त लपट्दा त तिम्रो पनि घमासान नै गएको थियो होला नि, स्लो मोसनमा भन्नु पर्दाखेरि।
तँलाई रदुवा मलाई सिकाउने, लभ गरे कि अब त्यत्तिकै ल्याए कि? तँ रदुवा मलाई सिकाउने, मेरो छोरी रात दिन ढोकिरहेछस् रदुवा, अहिले फेरि तँलाई बन्दुक तेर्साउनु नपरोस्।
त्यसो नभन न काकु, माया प्रेम भनेपछि त यो त भात तिउन भन्दा पनि पल्लो छेउै हुँदो रहेछ के। बरु भात बिर्सिन्छ कि, तर रक्षालाई भुल्नु सक्दिनँ के काकु। ओ पाडे सोल्टी,
हे
अनि कता नि ल्याङल्याङ गर्दै?
कहाँ हुनु नि जिक्री बरु। ल नमस्कार छ है भित्ती जिक्री। अब के गर्नु, मारी लखर लखर त हिँड्नु परिहाल्यो नि। सोलमारी नगएको पनि 2-4 दिनै भयो। मारी पकेटमा के भन्छ रु चाहिँ 1 रुपियाँ नभएपछि सोलमारीमा गयो, यसो होटेलमा हेऱ्यो, मारी ठुक्निल्दै आयो।
अनि मैले के सहयोग गर्नु पर्यो नि जिक्री बरु?
अरू तिमीले के गर्नु पर्दैन, सिर्फ त्यो काकुलाई उयो गर्नु पर्यो क्या। अब चाहिँ जे परे पर्छ रक्षालाई त लगेर छाड्ने क्या, रक्षा बेगर त बाँच्नै नसक्ने अवस्था भएको छ क्या का पाडे सोल्टी।
त्यो माया प्रेममा त्यो काकु तगारो बनिने पक जिक्री 100% पाडे सोल्टीले सहयोग गर्छ। भर परे हुन्छ।
या खत्तम बर्बाद। यहाँ त जिक्री बरेर यो के भन्छ यो पाडे सोल्टीको पो डिस्केस रहेछ होइन, के को डिस्केस परिरहेको। अब कस्तो भने नि यो धेरै डिस्कस गर्ने काम नगरौँ। आफू त अब के गर्नु, बचत गर्ने सकिँदैन, हल्का मुइयाको पेट पालन बान्द्रेको सालो। अब के भन्नु, यतिमै टेन्सन यतिमै साफ भएको छ। अब जिक्रीलाई चाहिँ रक्षाको टेन्सन, पाडे सोल्टीलाई चाहिँ मिलाउने टिडिक मिलाउने, तिमीहरूको सल्लाह सुझाव पनि राम्रै हो, सल्लाह सुझावमा आउनु राम्रै हो, सहमति त हुनु पर्यो। अब कस्तो भने नि ल मागन्ते नारायणको तर्फबाट पनि सम्पूर्णलाई नमस्कार। कस्तो भने अब हल्का रमाइलो गर्नु मन थियो, के भन्छ मुइयाले देख्यो भने होइन कुहिएको बुढा तिमीलाई तरुनी चाहिँ देख्नै हुँदैन, तिम्रो आँखा चाहिँ के रमबेडा जस्तो फुट्नु खोजिहाल्छ भन्छ। होइन होइन मुइया, तिमी नै हो दुःख सुखको चौतारी त, अब हल्का रमाइलो त गर्नु परिहाल्यो नि भनेर क्या भनेर मुइयालाई सम्झाउने मेरो चाहिँ टेन्सन त्यता, तिमीहरूको रक्षाको टेन्सन। अब पाडे सोल्टी अनि के छ नि हलिचली, तिमीलाई डाम्ना बुढा अहिले लात्तीले हानेर बारीको पाटामा पुर्याउनु नपरोस् भन्ने कसरी, त्यहाँ के गर्नु, आफ्नो पनि मुइयाको टेन्सन छ। अब होइन हिजो अलिकति झगडा भएको थियो, छिमेकीकोदेखि मुई ल्याएछ, त्यो मुई चाहिँ बान्द्रेले खाइदिएछ। अब बान्द्रेले खाइदिएपछि तिमी बुढाले खायौ भरे भातसँग खानु पर्दैन भनेर कुरा गरेको थियो। अब मैले खानु परेको छैन, तिम्रै भाइ सालोले खाएको छ त भनेर चाहिँ कुरा गरे। मुइयाले मरे पत्याउँदैन, मेरो भाइले त्यस्तो काम गर्नै सक्दैन। हुनु त आफ्नो मान्छे आफै राम्रो हुन्छ होइन। अब अलिकति भए पनि घुर्की त लडाउनै पर्यो, यसैले गर्दा होला मुइयाले पनि। अब कस्तो भने यस्तै छ होइन, हल्का रमाइलो गरियो जिन्दगीमा। यो धमिराले खाएको दाँत देखेपछि मुइया फार, त्यसका बाजेको फार भन्नु कसरी होइन, गुटुङटुङ लाएर ल।
मेरी आमै नि त लएर त थोपडा हेर्दा चाहिँ छेती बाहुन छ, मारी हेरेर त लु जाँड वास वास गनाएर आएको यो डाम्ना। खट्टमै भयो बर्बादै भयो। यो डाम्ना कहिल्यै सुध्रिने भएन। अब हे डाम्ना, यसरी आवेशमा आएर चाहिँ हिँड्ने काम नगरौँ। कहिलेकाहीँ चाहिँ बरु रमाइलो पनि गर्नुपर्छ जिन्दगीमा। मारी त्यो काकुले जग्गा बेच्ने भन्दैछ। अब के भने नि, ग्राहक कि ग्राहक के भन्छ, त्यो ल्यायो भने तँलाई 1 लाख रुपियाँ कमिसन दिन्छु भनेको छ कि। यसैले गर्दाखेरि यहाँ दौडिँदैछु। मारी भेटायो भने त झ्याम्मै लाएर पाडे सोल्टीले खाने भयो हल्का। अनि के छ नि अलिचोली?